साना तथा मझौला व्यवसायहरूको साझा संस्था नेपाल राष्ट्रिय व्यवसायी महासंघले आफ्नो दोस्रो महाधिवेशन आगामी चैत्र 7 गते गर्ने भएको छ। देशभर रहेका व्यवसायहरूको साझा संस्थाका रूपमा चिनिएको महासंघको महाधिवेशनलाई प्रधानमन्त्री केपी शर्मा ओलीले उद्घाटन गर्ने कार्यक्रम रहेको महासंघले जनाएको छ। महासंघको संस्थापक अध्यक्ष नरेश कटवालको नेतृत्वमा हुने महाधिवेशनले नयाँ नेतृत्व समेत चयन गर्नेछ। साना तथा मझौला व्यवसायहरूका आवाज उठाउनका लागि विभिन्न 22वटा सङ्घ मिलेर 2074 सालमा महासंघ स्थापना भएको हो। स्थापनाको छोटो समयमा महासंघले व्यवसायहरूको मन जितिरहेको छ। महासंघले आफ्नो सञ्जाल देशव्यापी बनाउन र आफ्नो उपस्थिति व्यवसायी तथा सरकारमाझ अझ दरिलो बनाउन सक्षम र सबल नेतृत्व चयन गर्दैछ। उद्योग व्यवसायहरूका अन्य ठूला संस्थाहरूले साना तथा मझौला व्यवसायहरूको समस्यामा चासो नदेखाएकाले महासंघको जन्म भएको र महासंघ अझ सशक्त हुने नेपाल राष्ट्रिय व्यवसायी महासंघका उपाध्यक्ष माधव खरेल बताउनुहुन्छ।
हामीले महासङ्घ मार्फत जानुपर्छ, हाम्रो कुराहरू सुन्नेन। अब मझौला व्यापारीहरूको लागि साना व्यापारी, हामी साना व्यापारीहरूको कुरा उद्योग वाणिज्य सङ्घले पनि ल्याउन सकेन, चेम्बरले पनि हाम्रो त्यति कुराहरू हाम्रो उसमा आवाज उठाइदिन सकेन र परिसङ्घले पनि हाम्रो आवाज उठाउन सकेन। हाम्रो आवाज उठाउने सङ्घ एउटा स्थापना हुनुपर्छ भन्ने मनसायका साथ हामीले एउटा जुन कदम उठायौँ त्यसलाई सार्थकता दिनका लागि हामी धेरैचोटि मिटिङहरू गऱ्यौँ र अरू साथीहरूले पनि यसमा जोडिन खोज्नुभयो। गर्दा गर्दा हामी अहिले लगभग 22वटा सङ्घहरूबाट जुटेका छौँ। 22वटा सङ्घबाट बनेर नेपाल राष्ट्रिय व्यवसायी महासङ्घ भएको छ। नेपाल राष्ट्रिय व्यवसायी महासङ्घ हामी 74 सालमा स्थापना गऱ्यौँ। अब हाम्रो दोस्रो महाधिवेशन सुरु हुँदैछ यही चैत्र 7 गतेका दिन। यसमा चाहिँ हामी पहिलो महासङ्घले गरेका हाम्रो कार्यसमितिले हामीले धेरै आवाजहरू उठाउने काम गऱ्यौँ र हाम्रो व्यापारीहरूका माझ, व्यवसायीहरूका माझ हामीले परिचित हुने अवसर पायौँ र यो समय हाम्रो चाहिँ विशेष एउटा प्रचारात्मक र हाम्रो एउटा सबैलाई पहिचान हुने खालका कामहरू मात्रै गरेका छौँ। र हामीले व्यवस्थित कामहरू अझै गर्न हाम्रा के बाँकी छन् भने अहिले हामी 3 जिल्लामा मात्रै पूर्ण रूपमा काम गरेका छौँ। काठमाडौँ उपत्यकाका 3 जिल्लाभित्र हामीले बढी काम गरेका छौँ र बाहिर हाम्रो ध्यान किन पुगेको छैन भने हामीले अब यसलाई विस्तारित रूपमा यो नयाँ महाधिवेशन आउँदैछ, यसमा सक्षम साथीहरू स्थापित भएर यसलाई चाहिँ गएर के अरे प्रदेशमा, त्यसपछि गएर जिल्लामा र स्थानीय निकायमा हामीले यसलाई चाहिँ एउटा विकसित गर्दै लानुपर्ने छ। संस्थालाई एउटा स्तरोत्तर गर्दै यसलाई विधिवत रूपमा हामी चाहिँ गर्ने हाम्रो दायित्व छ। त्यसकारण अब आउने कार्य समिति, अब चैत्र 7 गते हुने महाधिवेशनले हाम्रो योग्य, दक्ष र साहसी र काम गर्ने आँट र साहस भएका व्यक्तिहरूलाई व्यवसायीहरूले छान्नुहुनेछ र पक्कै पनि यसले व्यवसायी हक हितका लागि 77 जिल्लामा हामी पुग्ने प्रण गर्नेछौँ भन्ने मनसायका साथ अबको हाम्रो महाधिवेशन हुँदैछ।
काठमाडौँ महाबौद्धमा रहेका व्यवसायहरूको साझा संस्था एकता व्यापार महासंघ नेपालका अध्यक्ष समेत रहनुभएका खरेल महासंघको भन्सार तथा नाका सञ्चालन समितिको संयोजक पनि हुनुहुन्छ। राजनीतिसँगै व्यापार व्यवसायमा लाग्नुभएका खरेल कोरोना भाइरसका कारण व्यवसायहरूको समस्यामाथि समस्या थपिएर ठूलो मारमा परिरहेको बताउनुहुन्छ।
यति कुर्रो छ, यति कुर्रो अवस्थामा हामीले कसरी काम गर्ने, हामीले कसरी चाहिँ अगाडि बढ्ने भन्ने किसिमको सरकारलाई हामीले कर बुझाउन जरुरी छ। पत्र आउँछ, समयमा कर नबुझाउने भने सरकारले ताकेता गर्छ, ब्याङ्कले ताकेता गरिराखेका हुन्छ। अनि हामीले हाम्रो जुन व्यवसाय सञ्चालन गर्न नसकेको कारण हामीले कसरी चाहिँ सरकारको चित्त बुझाउने, कसरी ब्याङ्कहरूका चित्त बुझाउने, कसरी अरू निजी क्षेत्रहरू घरबेटीका घरबारका कुराहरू चित्त बुझाउने, यी कुराहरू चाहिँ हामीलाई चाहिँ समस्याहरू परिरहेका छन्।
व्यवसायहरूका समस्यालाई समाधानका लागि महासंघले धेरै काम गरिरहेको छ। कोरोना महामारीको त्रासमा बन्द रहेका सटरहरू खुलाउन, चिनिया नाकामा देखिएका समस्याहरू सुल्झाउन होस् या राज्यका तर्फबाट असहज नीतिहरू बनाइदिँदा उद्योगी व्यवसायहरूको हितमा आवाज बुलन्द गर्ने विषयमा महासंघले सधैँ अग्रपंक्तिमा रहेर नेतृत्वदायी भूमिका खेल्दै आएको छ। बैंक तथा वित्तीय संस्थाहरूले लिने ऋणको ब्याजदरको विषयमा होस् या घरबहालको विषयमा देखिएका समस्याहरू समाधान गर्नका लागि पनि महासंघले नेतृत्वदायी भूमिका निर्वाह गर्दै आएको हुँदा अब आउने नेतृत्वले अझ धेरै काम गर्न आवश्यक रहेको उपाध्यक्ष खरेलको भनाइ छ।
व्यापारीहरूका जल्दा बल्दा समस्याहरू, व्यवसायीहरूलाई आफ्ना परेका समस्याहरूलाई कसले नियन्त्रण गर्न सक्छ, कसले चाहिँ आफ्नो कार्यक्रमलाई अगाडि बढाउन सक्छ भन्ने किसिमको व्यक्तिहरूलाई पक्कै पनि चयन गर्नेछ भन्ने मलाई लाग्छ। किनभने हामी यदि यसरी गएन भने हामी महासङ्घको अस्तित्व पनि रहने छैन, किनभने यत्रो सङ्घहरू मिलेर गरेको महासङ्घ हो। त्यसकारण म के भन्न चाहन्छु भने आगामी निर्वाचनमा सक्षम र व्यवसायीहरूको हकहितमा काम गर्न सक्ने कटिबद्ध, निडर, साहसी व्यक्तिहरूलाई अगाडि बढाएर गयो भने पक्कै पनि व्यापारीका समस्या समाधान हुन सक्नेछ र आवाज पनि माथि जानेछ भन्ने मलाई लाग्छ।
उद्योगी व्यवसायहरूका हितमा महासङ्घले गरेका कामले महासङ्घप्रतिको आस्था अझ उचाइमा पुगेको छ। महासङ्घका उपाध्यक्ष खरेल महासङ्घमा आबद्ध हुन देशभर रहेका व्यवसायीहरूलाई आग्रह गर्नुहुन्छ।
यो हाम्रो नेपाल राष्ट्रिय व्यवसायी महासङ्घले राम्रो काम गर्छ र गर्छ भन्ने जुन विश्वास पैदा भएको छ, त्यो विश्वासलाई कायम राख्नका लागि म सम्पूर्ण व्यवसायीहरूलाई के अनुरोध गर्न चाहन्छु भने यसमा आबद्ध हुनुहोस्। सबै साथीहरू, सबै व्यवसायीहरू, देशभरिका व्यवसायीहरू काँधमा काँध मिलाएर अगाडि बढौँ र हाम्रो आवाजलाई, हाम्रो अन्याय अत्याचार र हामीलाई परेका कठिनाइहरू, हामीलाई धेरै कठिनाइहरू छ व्यवसाय गर्दाखेरि। हाम्रा दुईटा बिलका समस्याहरू छन्, अनि विभिन्न किसिमका चाहिँ करमा आएका समस्याहरू छन्, भन्सारमा आएका समस्याहरू छन्, भ्याट बिलका कुराहरू छन्। यसलाई सुधार्नका लागि पनि हाम्रो एउटा टिम, सक्षम टिमको आवश्यकता छ। त्यसकारण साथीहरू जुझारु तरिकाले एउटा व्यवसायीका हक हितमा लाग्नका लागि म सम्पूर्ण व्यवसायी महानुभावहरूलाई यसमा आबद्ध हुनको लागि हार्दिक अनुरोध गर्दछु।
आगामी दिनमा उद्योगी व्यवसायहरूका लागि सहज औद्योगिक एवं व्यावसायिक वातावरण निर्माणका लागि महासङ्घले नेतृत्वदायी भूमिका निभाउनु पर्दछ। व्यवसायहरूका आवाजलाई बुलन्द बनाउनका साथै व्यवसायहरूको हकहितका लागि अग्रपङ्क्तिमा रहने खरेल जुरी पहिरो जाँदा बन्द भएको बाटो खुलाउन, केरुङ नाका खुलाउनदेखि व्यवसायहरूका हरेक समस्या सुल्झाउन साथसाथै हुनुहुन्छ।
हाम्रो व्यक्तिगत आफ्नो निजी स्वार्थभन्दा व्यापारीका हक हितमा कसरी काम गर्न सकिन्छ, अन्याय अत्याचारमा परेका व्यापारीहरूको आवाजहरूलाई कसरी बुलन्द गर्न सकिन्छ भन्ने मनसायका साथ लाग्ने हैसियत भएको हुनाले साथीहरूले उहाँहरूका चाहना, उहाँहरूका चाहिँ विचारहरू, सकारात्मक विचारहरू र अन्याय अत्याचारमा परेका पीडाहरूका मर्काका विषयमा हामीले धेरै कुराहरू सरकारको पक्षमा भनौँ, सामाजिक रूपमा भनौँ, कसरी अगाडि बढाउन सकिन्छ भनेर हामीले बारम्बार हिँडिरहेका छौँ, हिँड्यौँ र हिँडिरहेका छौँ।
व्यक्तिगत भन्दा पनि व्यवसायका हकहितका लागि काम गर्न रुचाउने एकता व्यापार सङ्घको पनि नेतृत्व सम्हालिरहनुभएका खरेल महासङ्घको नेतृत्वका लागि पनि काबिल हुनुहुन्छ।